भारतीयले 14वटा फाकटमा काठको 4 फिट अग्लो चिरपट लगाएर पानी थुनेको छ। पानीले सीमापारी भारतमा लोभलाग्दो तवरले धान रोपाइँ भइरहेको छ भने नेपाली भूभाग डुबानमा पर्दै आएको छ। भारतले आफ्नो क्षेत्र स्थित 120 हेक्टरमा यही बाँधबाट सिँचाइ गर्दै आएको छ, तर नेपालका जमिनमा 3.5 फिटदेखि 4 फिटसम्म पानी जमेको छ। यहाँका स्थानीयले 25 वर्षदेखि यस्तै समस्या झेल्दै आएका छन्। नेपालका किसानले भने खेती गरेको धान डुबेकोले परिवार पाल्न निकै कठिन भएको बताएका छन्। प्रत्येक वर्ष धान गहुँ बाली लगाउने, तर बाली लगाएपछि सबै डुबान पर्नाले न बाली स्याहार्न पाइन्छ न अन्न भित्र्याउन पाइन्छ। स्थानीय पीडितहरू दुखेसो पोख्दै। पीडित स्थानीय कृषकहरूले समस्या समाधान गर्नका लागि नेपाली कांग्रेसका पूर्व सभापति सुधाकर पाण्डेलाई ज्ञापन पत्र समेत बुझाएका छन्। भारत सरकारले नेपाल सरकारको सहमति र सम्पर्क बिना बनाएको एकतर्फी बाँधबाट यहाँका 5 देखि 700 बिघा खेती योग्य जमिन डुबेर क्षति पुगेको छ। यशोधरा गाउँपालिकाका अध्यक्ष गिरजेश पाण्डेले केन्द्रीय सरकार र प्रदेश सरकारसँग फाटक खोल्नका लागि पहल गर्ने बताउनुभयो। जिल्लाको यशोधरा गाउँपालिका 5 मा पर्ने भगवानपुर, लोहरौली, मुडिया, कचरीहवा साथै सोही गाउँपालिका 7 स्थित रंगपुर र भैसिंहा गाउँ, मायादेवी गाउँपालिका 8 स्थित बर्कुल, बिजुवा, जमुनी र हरिवंशपुर गाउँका 1000 भन्दा बढी हेक्टर धान रोपेको खेत डुबानमा परेका छन्। आफ्नो अन्नको मुख्य स्रोत डुबानमा परेपछि कृषकहरूलाई पेट भर्न समेत गाह्रो हुने भएको छ। यसरी भारतीय पक्षको ज्यादतीले नेपालका सीमा क्षेत्रका धेरै स्थानीयहरूले विभिन्न समस्याहरूसँग जुझ्न बाध्य छन्। वर्षौंदेखिको यी समस्याहरूलाई न पहिले केन्द्र सरकारले सम्बोधन गर्न सकेको थियो, न अहिले प्रदेश सरकारले गर्न सकिरहेको छ। कपिलवस्तुबाट सहकर्मी शम्भु मालीको रिपोर्ट।